आदरणीय जनताहरू हार्दिक नमस्कार। कार्यक्रम भकमफोडमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। आदरणीय जनताहरू, हामी कार्यक्रम भकमफोडमा विभिन्न विधाका मान्छेहरूलाई ल्याउने गर्दछौँ। आज कार्यक्रम भकमफोडमा हामीसँग एकजना भाइ हुनुहुन्छ, डम्बरनाथ अविरल, परशुराम नगरपालिका पटिगाउँ डडेलधुराबाट। उहाँले एल्बम पनि निकालिसक्नु भएको छ, होइन? आउनुहोस्, उहाँका तिता मिठा गफसँगै उहाँको सङ्घर्षको यात्रा, उहाँको दुःख पीडा सबै बुझ्ने र सुन्ने कोसिस गरौँ। र उहाँको चाहिँ प्रतिभा तपाईँले देखेपछि, सुनेपछि तपाईँलाई भाइलाई चाहिँ कुनै सहयोग गर्न मन लाग्यो भनेपछि त्यो भाइलाई चाहिँ छाती खोलेर सहयोग पनि गर्न सक्नुहुन्छ। ल, स्वागत छ भाइ।
हजुर नमस्ते सर।
डम्बरनाथ अविरल।
हजुर।
अविरलको मतलब के हो?
अविरल यति धेरै।
यति धेरै। तपाईँले नाथको पछाडि अविरल लगाउनु भयो।
अविरल लगाएको मैले चाहिँ मेरो अविरल चाहिँ ना मध्ये अविरल चाहिँ मेरो परशुराम नगरपालिका 5 मेरो गाउँठाउँबाट अविरल लगाउनु भएको है उनले।
नाथ तपाईँको कास्ट। ए, गाउँको मान्छेहरूले अविरल लगाएको
हजुर अविरल लगाएको।
भनेपछि अविरलजी, तपाईँ गायक पनि हो।
हजुर।
कतिवटा गीत गाउनु भएको छ?
दुईटा गीत गाएको छु।
दुईवटा गीत। ल, एउटा तपाईँले पहिले गाएको गीतको एउटा टुक्का सुनौ ल।
आमा तिम्रो दुधको भारा तिर्न नि बाँकी छ, खोसिएको ओठको हाँसो फिर्न नि बाँकी छ, हाँस्छन् खेल्छन् रमाउँछन् मेरा सङ्गी साथी, हामीलाई मात्रै दुःख दिने दैव रहेछन् पापी, ल्याउँछु आमा धन पैसा कमाई, बसौँला नि खुसीले रमाई।
ल्याउला आमा धन पैसा कमाई,
ल्याउँछु आमा धन पैसा कमाई,
रमाउला नि धन पैसा कमाई।
खुसीले रमाई। मेरो राजेन्द्र शाह बीबीसँग सम्पर्क भयो। म अतरियामा नाम दिएर गीत गाइरहेको थिएँ कि त्यति बेला अछामी बड्डो राजेन्द्र बाजुरेली अनि यिनीहरूले चाहिँ स्वर राम्रो छ भाइको भने स्टुडियोमा पहिलो गीत आमा तिम्रो दुधको भारा रेकर्ड गरे।
ए, कसको शब्द सिर्जना हो यो?
राजेन्द्र शाह मतलब थेको मेरो हो।
ए, एकदमै वरिष्ठ सर्जक दाइ राजेन्द्र शाह बीपी, उहाँको हरेक शब्दमा एकदमै भाव हुन्छ, एकदमै मर्म हुन्छ, हरेक कुराहरू हुन्छ।
हजुर दम छ, दम छ। हजुर दम छ, दम छ।
ए, भनेपछि तपाईँले चाहिँ दुईवटा गीत गाइसक्नुभयो, एल्बम निकालिसक्नुभयो।
हजुर।
अब तपाईँको चाहिँ जुन सङ्घर्षको यात्रा छ त्योतर्फ जाऊँ, होइन? तपाईँलाई कति वर्ष भयो अहिले?
अहिले मलाई मेरो उमेर चाहिँ 30 वर्ष भयो होइन। उसरी गाउँठाउँ मेरो दिदी धना गुयाल अनि बलबहादुर खत्री, रामचन्द्र खत्री, मतलब गाउँठाउँबाट मेन भनेका तिनै हुन् होइन। मेन भने उहाँहरू।
होइन, तपाईँलाई चाहिँ कति वर्ष भयो भन्नु खोजेँ मैले?
नाइ, उमेर 30 वर्ष भयो।
30 वर्ष भयो। तपाईँले चाहिँ उमेरसँग त्यो आफ्ना मान्छेहरूको नाम किन जोड्नु भएको?
उमेरसँग मेरो मैले किन जोडेको हो कि सहयोग चाहिँ गरे हो उनले। भाइ अस्ति पनि भाइ भनेर म डडेलधुरामा पासपोर्ट अहिले भिसाको उयोमा उहाँहरूले चाहिँ दिदीले चाहिँ सहयोग गरे हो कि मलाई धना गुयाल भाइ नखर्च,
के को लागि सहयोग गर्यो?
या त वार हुन्छ या त पार हुन्छ त्यस्तै।
के को लागि? गीत गाउनुको लागि सहयोग गर्यो कि
नाइ त्यस्तो होइन। उहाँले यसो भन्नुभयो काहीँ राम्रो मिडियाहरू भेट्यो भने उहाँहरूलाई जा, नत्र विदेश जानु छ भने विदेश जा भनेर दिदीले चाहिँ सहयोग गरे।
ए काठमाडौँ आउनुको लागि सहयोग?
हजुर। यहाँ
ए, तपाईँ चाहिँ काठमाडौँ किन आउनु भएको? गीत निकाल्नुको लागि?
म त्यो कोही मान्छे अब मलाई त्यस्तो दुखी पीडित भनेर सहयोग गर्छ कि भनेर म यता आएको।
तपाईँ चाहिँ खासमा दुखी पीडित कसरी दुखी पीडित हुनुहुन्छ?
दुखी पीडित भन्दाखेरि चाहिँ 2065 सालमा बुवा बिते।
तपाईँको बुवा छैन?
छैन, आमा छन्। आमाले ढुङ्गा मुढा यताउता सङ्घर्ष गरेर चाहिँ हामी 5 भाइ बहिनी छ होइन।
ओ,
5 भाइ बहिनी छौँ। 5 भाइ बहिनी दुईवटा बहिनीको चाहिँ बिहे भयो। अब भाइ एउटा बहिनी एउटा भाइ छ।
एउटा बहिनी एउटा भाइ छ।
हजुर।
तपाईँ बिचको?
हजुर।
दाईहरू कता हुनुहुन्छ?
मै हो सबभन्दा धेरै, मै दाइ।
सबभन्दा जेठो तपाईँ, तपाईँभन्दा पछाडि चारवटा भाइ बहिनी।
हजुर। छैन त्यस्तो।
कतिवटा भाइ? दुईवटा भाइ दुईवटा बहिनी,
हामी मतलब 2 भाइ छौँ, 3टा भाइ।
तिनवटा बहिनी। तपाईँपछि अब बहिनीहरू छन्।
हजुर।
ए भनेपछि अब जेठो छोराको काँधमा सबै जिम्मेवारी हुन्छ हैन, उत्तिकैमा बुवा छैन हैन, भनेपछि सबै अब घरको जिम्मेवारी सँगसँगै आफ्नो यात्राको पनि जिम्मेवारी भनेपछि ठुलो जिम्मेदारी तपाईँलाई थिचेको छ।
हुन्छ। हजुर। छ। हजुर।
आदरणीय जनताहरू, यो भाइको तपाईँले स्वर सुन्नुभयो, अति मिठो स्वर छ, गीत पनि लेख्नुहुन्छ?
म गीत लेख्दैन, गाउँ।
गाउने मात्रै हैन। अनि एकदमै कलाको धनी भाइलाई चाहिँ सहयोग गरिदिनु होला। उहाँको बाबा पनि सानै छँदा चाहिँ छोडेर जानुभयो हैन, आमा छिन्, आमाले चाहिँ ढुङ्गा मुढा गरेर हैन, ज्याला मजदुरी गरेर चाहिँ उहाँलाई हुर्काउनु भयो हैन, बालबच्चा पाल्नुभयो।
हजुर।
अब चाहिँ प्वाख लागिसक्यो, ल बाबु अब चाहिँ तिमी चरेर खाऊ भनेर पठायो आमाले।
हजुर।
अनि के छ त अब तपाईँको चाहिँ कति पढ्नु भएको छ?
म 5 मात्रै हो।
5 मात्रै पढेको? घरकै आर्थिक स्थितिले पढ्न नपाएको कि?
घरको आर्थिक स्थितिले भन्दा पनि पढ भन्ने मेरो गाउँमा कोही छैन, पढ भन्थे। मतलब म गीत भनेपछि हुरुक्कै भने क्या दाइ।
गीत भनेपछि हुरुक्कै भए पनि पढ्नु त पर्थ्यो नि, पढेरै त कलाकार भइने हो।
हुन्थ्यो, मैले त्यही त भने गल्ती ऊ त्यो मती बिग्रेको चाहिँ
भनेपछि तपाईँ चाहिँ घरको तपाईँको आमाले जसो तसो पनि तपाईँलाई पढाउँथिन्,
पढाउँथेँ म।
घरको कारणले तपाईँ चाहिँ आर्थिक कारणले पढ्नबाट वञ्चित हुनु भएन, आफ्नै कारणले।
है भएन।
भनेपछि के अरे डम्बरनाथ अविरल बिग्रियो,
हो त्यही भयो। अब डम्बरनाथ अविरल बिग्रियो भन्दा पनि गाउँठाउँबाट मलाई फुल सपोर्ट थियो, पढ
अब सुध्रियो। अनि पढ्नु किन भएन त? त्यत्रो गाउँको सपोर्ट थियो, घर परिवारको सपोर्ट थियो, अनि गीतै गाएर त हुँदैन नि त, पढ्नु पर्थ्यो।
हुँदैन। हजुर। हजुर। त्यो हो र अझ पनि साङ्गीतिक क्षेत्रमा छौँ।
अब के छ विचार?
मेरो परशुरामवासी आमा बुवाको नाम उच्च रहोस्, मेरो पनि उच्च रहोस् भन्ने मेरो चाहना छ कि उहाँहरूको सङ्घर्ष र मेरो सङ्घर्ष बराबर हो।
उहाँहरूको मतलब
मेरो परशुरामवासी आमा बुवा दाजुभाइ दिदी,
उनीहरूको सङ्घर्ष र तपाईँको सङ्घर्ष बराबर हो।
हजुर बराबर।
भनेपछि तपाईँ चाहिँ एकात्र एउटै व्यक्ति, एकात्र त्यत्रो पुरै गाउँपालिका, भनेपछि गाउँपालिकाको सबै मान्छेको बराबरको तपाईँ एक्लैले सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर। गाउँपालिका मतलब गाउँपालिकाले मलाई सानैदेखि कहिले मैले गीत गाएँ भने 10,000, 15,000, 16,000 यस्तो पुरस्कारहरू म ल्याएर आउँथेँ कि।
ए
हजुर। त्यसै हिसाबमा म चाहिँ उहाँले यदि म साङ्गीतिक क्षेत्रमा त्यो पास भएन भने पनि उहाँहरूको साथ र सपोर्ट।
साङ्गीतिक क्षेत्रमा पास फेल हुँदैन नि त, यो त यात्रा हो। साङ्गीतिक यात्रा भनेको त बग्ने नदी जस्तै हो, बगिरहन्छ, कहिले रोकिन्छ, कहिले बग्छ, कहिले बाढी आउला, कहिले पहिरो आउला, तर रोक्ने के अरे बग्ने नदी कहिले पनि रुक्दैन।
हजुर हजुर हजुर। पहिरो होला। तर पनि उहाँहरू यस्तो छ कि भाइ डम्बर चाहिँ राम्रो ठाउँमा जाओस्, राम्रो ठाउँमा उभियोस्।
भाइ डम्बरले चाहिँ एक दिन प्रगति गरेको हेर्न चाहन्छन् तपाईँको गाउँले, तपाईँको नगरपालिकाले चाहिँ डम्बर एक दिन चाहिँ सफल गायक भएको हेर्न चाहन्छ।
हजुर। हजुर।
अब तपाईँलाई गाउँपालिका मात्रै होइन, म पनि सफल गायक भएको हेर्न चाहन्छु र आदरणीय जनताहरू तपाईँ देखिराख्नु भएको छ, तपाईँलाई सफल भएको देख्न चाहन्छ, पुरै राष्ट्र तपाईँलाई सफल भएको देख्न चाहन्छ।
हजुर। हजुर। यत्रो
अब कसरी सफल बन्नुहुन्छ त?
जहाँसम्म आफ्नो छ त्यहाँसम्म सफल बन्छु। तर परशुराम नगरपालिकाको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँको पाइला चाहिँ मेरो लागि सङ्घर्ष गरेको चाहिँ ऊ त्यो गुण म बिर्सँदैन कि।
भनेपछि तपाईँको गाउँलेहरूले, तपाईँको नगरपालिकाले तपाईँको लागि सङ्घर्ष गरेको, तपाईँको लागि साथ सपोर्ट गरेको गुणलाई तपाईँ बिर्सनु हुँदैन।
हजुर। त्यो म कहिले बिर्सँदैन।
गुण बिर्सेपछि त सकियो नि।
सक्यो।
ल एउटा चाहिँ त्यसै गुणको उसमा तपाईँको गाउँपालिकाको लागि एउटा गीत गाइदिनुहोस्।
खाउँ पानी धमिलो भयो बरिखा भेलको लिलो, बरिखा भेलको, कसैलाई हुँदैन पत्तो दैवका खेलको लिलो, दैवका खेलको।
कसैलाई हुँदैन पत्तो दैवका खेलको है।
हो। हजुर।
कसले तपाईँ रुनु हुँदैन, यो के भावुक हुनुभएको गीत?
बाबु यो गीत चाहिँ महेश कुमार औजी दाईको हो। म बचपनदेखि सुन्थेँ कि जस्तो त्यो शब्द छ नि त्यही तिनै पीडाहरू ममा भोगेँ क्या दाइ।
तपाईँहरूले ती जे चाहिँ त्यो गीतले भनेको छ त्यही पीडाहरू तपाईँ भोग्दै आउनुभयो।
भोग्दै आउनु भएको।
अहिले काठमाडौँमा के गरिबस्नु भएको छ?
म केही गरिरहेको छैन। अहिले एक महिना भयो म काहीँ मिडिया साथीहरू भेटिन्छ कि कोही कतै मलाई सहयोग गर्छन् कि भन्ने आशमा म हो।
हो?
हजुर।
अनि के भनौँ, आर्थिक जोह कसरी गर्दै हुनुहुन्छ, कसरी बाँच्दै हुनुहुन्छ काठमाडौँ जस्तो ठाउँमा अनि केही नगरी?
त्यो त अब उपरवालाको कृपा हो। गुण मिले गुरु बना, मन मिले मित्र बना, वरना अकेले रमाऊ, त्यस्तै छ।
गजल कविताहरू पनि सुन्नुहुन्छ, लेख्नु पनि हुन्छ?
हजुर हजुर, सुन्छु।
ल एउटा चाहिँ गजल सुनाउनुहोस् न।
गजल,
सायरी, गजल, मुक्तक जे पनि त्यस्तो कि।
गुण मिले गुरु बनाऊ, मन मिले मित्र बनाऊ, चित्त मिले चेला बनाऊ, वरना अकेले रमाऊ भन।
बडा भाव छ। अनि तपाईँ इन्डिया पनि बस्नुभयो?
इन्डिया म चाहिँ 7 वर्ष बसेँ।
कुन ठाउँमा?
म चाहिँ 2 वर्ष बेङ्गलोरमा बसेँ, त्यसपछि चाहिँ गुजरातमा अहमदाबाद।
त्यहाँ काम गर्नुभयो होटलतिर?
हजुर। हजुर।
ए, अब के छ तपाईँ यसपछिको प्लान? अब कुनै गीत निकाल्ने योजनामा हुनुहुन्छ कि या?
म गीत निकाल्ने योजना भन्दा पनि मेरो परशुरामवासी आमा बुवाको सपोर्ट होस् चाहिँ, अग्रजहरू व्यक्तित्व, यो स्टुडियो भनेको चाहिँ अग्रज व्यक्तित्वहरू बसेको ठाउँ हो। त्यसैसम्म म पुगौँ र उहाँहरूको सपना अधुरो नरहोस् के,
भनेपछि तपाईँको गाउँवासीको सपना अधुरो नरहोस्।
अधुरो नरहोस्, डम्बरले यस्तो गरोस् र यहाँ छ अहिले यता जान लाग्छ यसो भन्ने चाहिँ मेरो सपना हो।
भनेपछि तपाईँ गायक बनेरै जानुहुन्छ काठमाडौँ आइसकेपछि।
हजुर।
अनि तपाईँको बाबाले पनि तपाईँलाई छोडेर जानुभयो होइन? अनि भाइ बहिनीहरूलाई चाहिँ पढाउनु लेखाउनु छ, तपाईँको काँधमा छ होइन?
हजुर, सबै मेरो काँधमा छ।
अब एउटै आमाले के गर्ने हुन् होइन? अनि के छ पछाडिको भाइ बहिनीहरू पढिरहेको छन् कि या तपाईँ जस्तै उहाँले पनि चाहिँ छोडिसक्नुभयो?
नाइ नाइ, पछाडिको भाइ बहिनीहरू पढिरहेको छ।
सबै पढिरहेछ है। अनि उनीहरू पनि कोही गीत गाउने छन् कि तपाईँ मात्र हो?
भाइ पनि गीत गाउने छ, बहिनी चाहिँ डान्सिङमा एकदम रुचि रचाउने के।
ए,
बहिनी, मेरो बहिनी कान्छो बहिनी, सबभन्दा कान्छो बहिनी बबिता नाथ हो।
कति वर्षको बहिनी?
18 वर्ष भयो।
ए
उनी पनि डान्समा रुचाउँछ एकदम छ।
ए, त्यसो भए तपाईँ होल फ्यामिली नै कलाकार हो।
हजुर।
ल ठिकै छ नि त, तपाईँ गीत गाउनुहोस्, तपाईँको बहिनीलाई मोडेल बनाऊँ, तपाईँको भाइलाई पनि मोडेल बनाऊँ होइन?
हजुर। भाइ पनि गीत गाउँछ, भाइले पनि ठाडी भाकाहरू।
हो, ल ठिकै छ। परशुराम चाहिँ परिगाउँ होइन? परशुराम भन्दा गाईबती भन्ने ठाउँ छ त्यहाँ।
हजुर, गाईबादे पछाडि रह्यो। परशुराम नगरपालिका चाहिँ परशुराम भगवान्ले तप गरेको ठाउँ हो त्यो ठाउँ, तर त्यो ठाउँमा नआउने कोही छैन।
ए हो। अनि डम्बरनाथ अविरलजी, तपाईँसँग कुराकानी गरेपछि रमाइलो पनि लाग्यो र तपाईँको पीडा सुनेर अलि भावुक टाइपको पनि भइयो होइन?
हजुर।
तपाईँ जस्तो मान्छे सङ्घर्ष गर्दै जाँदा गर्दै जाँदा एक दिन सफल अवश्य भइन्छ, किनकि सङ्घर्षको जुन फल हुन्छ त्यो अति मिठो हुन्छ।
हजुर
त्यत्तिकै चाहिँ रुक्क आएर चाहिँ टुप्पामा पुगेको मजा आउँदैन होइन?
हजुर, म यो चाहन्छु कि सर परशुरामवासी आमा बुवाको आशीर्वाद मसँग सधैँ रहिरहोस्, उहाँहरूको इज्जत म गुमाउँदैन होइन। उहाँहरूलाई यस्तो लागोस् कि डम्बरले पनि राम्रो गर्यो भन्ने चाहिँ मलाई लागोस् कि।
एकदमै डम्बरले राम्रो गर्छ, हाम्रो पनि पूर्ण विश्वास छ, राम्रो गर्नु पनि पर्छ, किनकि हामीले
हजुर,
हामीभित्र चेतना आइसकेपछि आफ्नोभन्दा पनि समाजको लागि बाँच्नुपर्छ।
समाजको लागि बाँच्नु पर्छ।
भनेपछि डम्बरनाथ अविरल पनि समाजको लागि बाँचिरहेको छ, समाजको लागि केही गरौँ भनेर चाहिँ हुटी छ
अविरल नाम चाहिँ दिएको चाहिँ परशुरामवासी आमा बुवाले हो।
होइन?
मैले गीत नगा भन्दा पनि होइन, म गाउँदैन भन्दा पनि उहाँहरू चाहिँ मेरो नाम पहिल्यै दिन्थे कि सर, 10,000 15।
स्कुलका प्रोग्रामहरूमा होस्, चाहे गाउँका कुनै कार्यक्रमहरू होस्, ए ल डम्बरले गीत गाउँछ है, हो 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 हो, त्यहाँ खुब गीत गाउनु।
हजुर हजुर हजुर, गाउँछ है भन्ने चाहिँ त्यहाँ लागिरहन्छ।
ल एउटा अर्को गीत सुनौँ तपाईँको त्यसो भए।
हे शङ्का गर्ने नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिन म, माया नाप्ने यन्त्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12-27 कुरा जान्दिन म।
तपाईँले चाहिँ कसले जस्तो 12-27 कुरा जान्नुहुन्न?
त्यो त हो।
हो, पक्कै हो।
म जान्ने।
रियल लाइफमा पनि हो।
हजुर।
तर सोझो मान्छे।
हजुर, सोझो।
अनि के छ अब चाहिँ तपाईँले चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन?
हजुर।
मैले चाहिँ यस्तो भन्न पाए हुन्थ्यो या मैले तपाईँलाई चाहिँ सोध्न बिर्सेको केही कुराहरू त्यस्तो केही छ?
एकछिन म पसरामवासी आमा बुवाको लागि एउटा गीत गाउन चाहन्छु।
ल गाउनुहोस्।
कति बस्छौ मेरो बाबु बिरानो देशैमा, तिम्रै पिरले रुन्छु धरर, तिम्रा बाले नरोटी खाएको छ, तिम्रा बालाई मेरो बाबु बिसन्चो भएको छ, चौतारीमा हावा सरर। यो गीत फेभरेट थियो त्यति बेला।
ए
यो गीत जति यो गीत गाएको बिमा कुमारी दिदीले हो। मतलब म यहाँ काठमाडौँ थिएँ त्यति बेला, उहाँहरूले सुनेको थिएन त्यति बेलाको गीत हो।
ए ल, तपाईँ चाहिँ सानैदेखि गाउँदा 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 अब गायक नै बन्छु भनेर तपाईँ चाहिँ काठमाडौँ आउनु भएको छ।
हजुर।
ल, एउटा तपाईँलाई म बाचा गर्छु, तपाईँलाई मैले एउटा गीत दिन्छु, मजाले मिठो तरिकाले गाउनुहोस्। तपाईँको भोइस मलाई चाहिँ मन पर्यो। ठिक छ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? अझै चाहिँ मैले केही छुट्याएका कुराहरू यस्तो भन्न पाए हुन्थ्यो भन्ने के छ?
छैन छैन, मैले छुट्याएका कुराहरू भन्ने चाहिँ धना देवी गुयाल, बलबहादुर खत्री मेरो मामा, उहाँहरूको चाहिँ फुल सपोर्ट छ मलाई। दिदी अस्ति डडेलधुरा गएको थिएँ म, दिदी 5000 रुपियाँ हालिदिनु यसरी भनेको थिएँ, उनले हुन पनि हाल्यो। म यहाँ छु अहिले, अग्रज व्यक्तिगतहरूको समाजमा म छौँ हो, त्यसो भन्न चाहन्छु।
धनादेवी गुयाल तपाईँको दिदी, मामा के भन्नुभयो?
बलबहादुर खत्री।
बलबहादुर खत्री। उहाँ दुवैलाई चाहिँ मेरो तर्फबाट पनि धन्यवाद छ। उहाँ जस्तो मनकारी मनले तपाईँलाई चाहिँ यहाँसम्म पुगाउनु भएको छ र अझै पनि तपाईँलाई चाहिँ साथ सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ फेरि पनि?
अन्त्यमा म उनी दुईलाई र एउटा मेरो आमा जन्म दिने आमा होइन, अनि पसरामवासी आमा बुवालाई सबैलाई सम्झन चाहन्छु।
अरू केही भन्नु छ?
केही छैन।
छुट्यौँ। ल, धेरै धेरै धन्यवाद। ओके आदरणीय जनताहरू, कार्यक्रम भक्कमफोड हेर्न नभुल्नुहोला। हामी यस्तै विभिन्न नयाँ प्रतिभादेखि अग्रज कलाकारहरूदेखि लिएर राजनीतिक व्यक्तित्वहरूदेखि लिएर राजनीतिक तरिकाले कुनै प्रकारका कार्यक्रमहरू हामी चाहिँ अहिलेको राजनीतिक परिवेशलाई, सामाजिक परिवेशलाई व्यङ्ग्य गरेर पनि हामी काल्पनिक पात्र बनाएर पनि हामीले चाहिँ कार्यक्रम गर्दै आएका छौँ। आदरणीय जनताहरू, रियल तरिकामा होस्, चाहे व्यङ्ग्यात्मक तरिकाले होस्, चाहे काल्पनिक तरिकाले होस्, कुनै न कुनै सन्देश दिने जमर्कोका साथ तयार पारेको कार्यक्रम भक्कमफोड हेर्न नछुटाउनुहोला। ल त नमस्कार, प्रेम प्रणाम।